Hey guys, welcome back to my channel and vlog. अहिले चाहिँ म चाहिँ भर्खर उठेँ, 5:30 भए। म चाहिँ अहिले माइतमा छु। प्लस हाम्रो चाहिँ आज घुम्न जाने प्लानिङ छ। अनि आज हामी जाँदैछौँ मम्मी, बुवा, भाइ, म अनि बाजे। अनि सुर्खेत कता कता जाने प्लानिङ भइरह। अनि अहिले चाहिँ 5:30 बजे अनि म चाहिँ उठिसकेँ। अब म चाहिँ नुहाइधुवाइ गर्न जान लागेको छु, किनभनेपछि सुर्खेत हामी मन्दिरमा जान लागेको। So let's take a bath. अनि एकैचोटि त्यसपछि भेट्छु, ढिलो भइसक्यो अलिकति। म चाहिँ नुहाइधुवाइ गरेर आइसकेँ, अब जान्छु म रेडी हुन। हामी चाहिँ जानको लागि रेडी भएर निस्किसक्यौँ। अनि मम्मी र भाइ चाहिँ आउँदै हुनुहुन्छ, बुवा त्यहाँ रेडी गर्दै हुनुहुन्छ। अनि हाम्रो गेस्ट हुनुहुन्छ यहाँ, हाम्रो प्यारो बाजी।
ए अँ
खै ढोक गरेन गरम।
ए धन्यवाद।
अब हामी बाजे हामी जाँदैछौँ। तपाईँलाई कस्तो फिल भइरह बाजे?
के
सुर्खेत तपाईँ पहिला पनि घुम्नुभएको थियो होइन? तपाईँको पेन्सन आउने बेला।
पेन्सन क्याम्पमा मात्रै गएको, अन्त कहाँ गएको?
अनि भन्नु न, घुम्नु भएन, कस्तो फिल भइरह घुम्न पाउँदा?
म त कसो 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 कसो
अलिक बेसरी बोल्नु न, रमाइलो लागिरह भन्नु न। आछि
रमाइलो लाग्छ। आँखा देख्दैन, के हेर्ने, हेर्नु त एउटा आँखाले भने हेर्नु पर्ला।
ह्यान्डसम देखिनुहुन्छ नि चस्मा लगाएपछि। चस्मा लाउनु न।
यो आँखाले भने हेर्नु।
हाम्रो भाइ रेडी भएर आइसकेको छ। ओ my गड, बोल्नै सकेको छैन, चुप लाएर बसी बिचरा मलाई छोडेर जान लाग्यो भनेर।
कहाँ
हामी चाहिँ घरबाट निस्किसक्यौँ। अब यहाँबाट चाहिँ हामीलाई लाग्छ बढीमा 3 घन्टा सायद। आरक्षबाट निस्क्यौँ अनि अहिले हामी जङ्गलमा छौँ। यो चाहिँ चिसापानी पुग्न लाग्यौँ अब हामी चाहिँ। अब हामीले चाहिँ पूजा गर्न जाने भनेको हो सुर्खेतको त्यो देउती बजेमा। अनि त्यही भएर चाहिँ केही नखाने भन्ने कुरा भइरहेको थियो। बाजेलाई चाहिँ भोक लाग्छ, बाजेले चाहिँ खाने भन्नुभयो। अनि बाजेले के भन्नुभयो अरे, मैले के भने केही मागेको कुरा गर्नु छ भने भगवान्सँग खाना नखाएर केही नखाएर माग्नुपर्छ अरे।
सुख छ भने
अनि हाम्रो बाजेले चाहिँ के भन्नुभयो अरे,
के भन्नु त्यो बाजे?
पहिले पेट पूजा अनि भगवान् पूजा।
पेट पूजा गरेन भने गऱ्यो भने पनि केही हुन्न अरे, भगवान्ले नखाएर आऊ भन्दैनन् अरे। त्यही भएर
सकेसम्म
पहिले पूजा
यो बाबै अनि बाजेहरू चाहिँ खाजा खान जानुभएको छ। अनि हामी आइपुग्यौँ यहाँ हरिएको डाँडामा। यहाँ चेकपोस्टमा बुवा जानुभयो।
अहिले पूजा गरेपछि निम्ला सुन्तला
हामी आइपुग्यौँ अहिले भेरी नदी कट्यौँ भर्खर। यो चाहिँ भेरीको पुल हो। As you can see. अब यहाँबाट कति टाइम लाग्छ बुवा?
20 मिनट 5 मिनट।
अब 15-20 मिनटमा हामी पुग्छौँ। अनि हामीले चाहिँ केही पनि खाएनौँ, बाजेले चाहिँ नास्ता खानुभएको, हामीले चाहिँ खाएको छैनौँ। अनि अब चाहिँ हामी सुरुमा चाहिँ पूजा गरेर बल्ल खाने, 10 बज्न लागिसक्यो।
हाम्रो भाव पनि बाजेले खाने
हामी बल्ल आइपुग्यौँ हाम्रो यो के अरे मन्दिरै बिर्सेन हामी, देउती बजैको मन्दिरमा। अनि त्यहाँ चाहिँ इन्ट्रान्स हो, त्यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ सानो सानो स्टलहरू रहेछ, पर्छ के अरे पूजाको सामानहरू किन्ने।
त्यसो आएको पहिले आएको
अब हामी चाहिँ जान्छौँ भित्र। Let's go.
छौँ, बुवा पहिले आइसक्नु थियो, हाम्रो बाजे यहाँ हुनुहुन्छ अनि म पनि छु यहीँ। पूजाको तयारी हुँदैछ यहाँ।
ए भगवान् मन्दिर
ओहो
Last एकचोटि बाँकी
सुजी र दिनपर्ने
यहाँ लगाइदिनु, मम्मी लगाइदिनु न, तपाईँले चारचोटि लगाइदिनु भयो।
ल यो ल धेरै लामो आशीर्वाद दिन्छन् अब।
एक मात्र नाम पायो
पुरै धक्का दिएर फेरि आशीर्वाद
पऱ्यो।
भयो लाग्यो भएको एकचोटि आशीर्वाद पुग्छ।
बाजेलाई मैले टिका लगाइदिइसकेँ, मम्मीलाई लगाइदिनु भएन।
के भन्नु
अब यो सुकिसक्यो।
म त हिजो
यहाँको पूजा सक्यो, अब हामी जाँदैछौँ अगाडि मन्दिरमा। ए पहिला चाहिँ पाठ पूजा गर्नुपर्ने हुन्छ, पाठ पूजा के अरे पेट पूजा गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल अरू घुम्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ।
नास्ता ल्यायो भने भोक लाग्यो भने
खाजा खानको लागि बाजेले चिया खाने रे, यो पनि अझ डिसाइड गरेको के खाने भनेर।
सुगर कम।
मैले, मम्मीले, बुवाले चाहिँ मोमो खाने हो।
मैले के खाने मन लाग्यो, के खाने? अब अलिकति खाइहाल, समोसा खाइहाल, मोमो भयो नि खाइहाल।
त्यसपछि एकैचोटि माथि डाँडामा गएर बुवाले केही लोकल कुरा खान मन लाग्यो भन्नुभयो, माथि डाँडामा पाउँछ अरे।
राइस।
आज रहेछ वुमेन्स डे। बुवाले हामीलाई के गिफ्ट दिनु लानु भयो मम्मीलाई र मलाई?
आज भिजिट देउती बजै काँक्रे बिहार बुलबुले गुराँसे घुमाउन ल्याएको छु वुमेन्स डेमा खुसियाली मनाउनु।
फेरि भन्नु। हाम्रो मोमो आइपुग्यो, झोल मोमो।
धेरै
मोमो
पिरो हुन्छ यो धेरै।
यस पिरोवाला। हामी यहाँबाट निस्किसक्यौँ। अब यहाँबाट चाहिँ हामी बुलबुले, त्यसपछि काँक्रे बिहार हुँदैछ। हामी के अरे गुराँसे जानको लागि छौँ।
होइन
त्यो माथिको त्यो यो डाँडा कटेर यो डाँडा कस्तो भयो, यो डाँडाको ठ्याक्क पछाडिपट्टि हो अरे है।
एउटा सर्ट किन्न चाहिँ रामबाजे राम हिँड्न पाउँदैन।
हाम्रो बुलबुले मम्मीहरू टिकट काट्दै हुनुहुन्छ। यहाँबाट चाहिँ भित्र जानुपर्छ बुलबुले ताल हेर्नको लागि नि। आजकल पैसा लाग्दो रहेछ है। This is business, business भइरह।
यो चाहिँ नेपाली नागरिक साधारण 20, विद्यार्थी 10।
नेपालीको 20 रुपियाँ अरे, विद्यार्थीको 10 रुपियाँ अरे, विदेशी नागरिकलाई 50 रुपियाँ अरे। भगवान्, बिजनेस त यहाँ भइरहेको। जाँदैछौँ भित्र बुलबुले तालको भित्र ए हेर्नलाई। यो मन्दिरहरू चाहिँ के हो, यहाँ पार्किङहरू रहेछ। हाम्रो शिवजीको मूर्ति रहेछ यहाँ चाहिँ। अब घन्टी बजाइदिउँ, जुत्ता लगाइयो, धेरै अगाडितिर नजाऊँ। यहाँ घन्टी बजाएर ढोक गरेर ल जुत्ता लगाएर धेरै ढोक नगर्नु क्या, जुत्ता लगाएर ढोक गर्नु न। म त ढोक्दैन जुत्ता लगाएर। राजाले बनाएको, राजाको पालाको ताल हो यो चाहिँ।
लास्टै राम्रो
बुलबुले ताल। I'm gonna die here, म यहीँ मर्छु गिजी गिजी गरेर। People are taking bath. मान्छेहरू पानीको एकदम अभाव हुन्थ्यो अरे, अनि त्यही भएको भएर चाहिँ मान्छेहरू अलिक पहिला नुहाउन आउँथ्यो अरे शनिबार शनिबार, अहिले त डेली आउँदो रहेछन्। As you can see त्यहाँ कपडाहरू यति सुकेको त छैन, मान्छेहरू यति नुहाइरहेको त छैनन्। अब हामी जाँदैछौँ अगाडि, let's go. त्यहाँनिर एउटा ताल रहेछ, मेबी बुलबुले ताल त्यही हुनसक्छ I guess. Let's go. Boating पनि रहेछ यो बुलबुलेको बोटिङ गर्ने ठाउँ हो अरे। अनि त्यहाँ अघि नुहाइरहेको मान्छेको त्यो नुहाएको त्यो साबुन होइन, तिनीहरू सबै यहीँ आएर मिस्यो। या this is so
यो त वाटर पार्क भन्दा पनि खतम रहेछ त।
not good. यो म एकदमै डिसपोइन्ट भएँ यो ठाउँ देखेर।
यो सानो छ
क्यामेराबाट फोटो खिच्नुपर्ने झुलाउने हो अरे के सबैजनाको फोटो, त्यही भएर अब उहाँ फोटोसुट गर्न जाँदै हुनुहुन्छ।
चट्ट लगाएर
ग्रुप फोटो खिच्न लाग्यौँ हामीले। के अरे अब यहाँ हाम्रो फोटो है, यो चाहिँ हामीले क्यामेराबाट खिचेको। मम्मीको डिमान्डमा, मम्मी बाउले डिमान्ड गरेर अनि ब्रान्ड
यो फोटो यस्तै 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 ब्लू हो, एडिटिङ गर्नु पर्दैन, यस्तै ब्लू हो।
ब्लूवाला यो म बाजे हामी सबै यो क्यामेराबाट खिचेको फोटो है।
खिच्ने न भयो। तल तल यो वाटर पार्कै ठुलो हो योभन्दा, हाम्रो वाटर पार्कै ठिक छ योभन्दा त।
बाजे बुवा गोरो देखिनु भयो यहाँ।
राम्रो नि छ त्यो योभन्दा। राम यो बस यताको पार्क,
ए आमामा,
मोरो देखेको छु
यताको पार्क भएर होला ठिक हो।
ए बाजे, बाजे त आमा लास्टै गोरो देखिनु भयो बाजे।
न यो पार्क ठिक छ बरु।
हेर्नु त यहाँ आफ्नो फेस हेर्नु।
त्यो पार्क र वाटर पार्क यस्तै
आमा बाजेको चस्मा टल्क्यो। ओ my God.
जरो।
हामीले चाहिँ काम गर्ला सकेर अब हामी जाँदैछौँ काँक्रे बिहार भन्नु भयो। काँक्रे बिहारको यात्रा हुँदैछ अब हाम्रो। नारी दिवस भएको भएर यहाँ चाहिँ नारी दिवसको उपलक्ष्यमा यहाँ सबैजना यसरी जानुभयो।
कमाउनेहरू रहेछन्, नगर्नेहरू रहेछन्। चिया अड्डा
यो नारी दिवस मनाउन हिँड्नुभयो। सबै ड्रेसहरू मगर, थारू, लिम्बू, राई जे जे ड्रेस छ सबै ड्रेसहरू लाएर
नेपाल सुर्खेतका
बाहुनीहरू रहेछन्।
सुर्खेतमा।
यिनीहरू सबै
मैले काँक्रे बिहार र काँक्रे बिहारको बाटो एकदमै पिच छ। अनि हेर्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू।
जङ्गलभित्र
भ्यू हेर्नुहोस्,
जङ्गल सालको बुटो
लगाउनुहोस् भ्यू बनाउनुहोस् न।
साल
यसरी बाहिर यो हामी पुग्यौँ काँक्रे बिहार टेम्पल गौतम बुद्धकोले।
बिहार टेम्पल बुद्धको, गौतम बुद्धको
ल
काँक्रे बिहारको यो बौद्ध भगवानको मन्दिर जो चाहिँ राजाहरूले पहिला बनाएको अरे।
बुद्धको
यहाँ पुरा ऊहरू छ, यहाँ सानो सानो हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो दामी बनायो। हामी यहाँ चाहिँ विश्राम गर्दैछौँ। अब एकछिनमा फोटो खिच्ने हो।
भित्र बुद्धको
अनि यहाँको कहानी फेरि भनिदिनु त एकचोटि। यो चाहिँ राजाले बनाएको रे।
बुद्धको मूर्ति छ।
राजालाई के गरे राजा पहिला
राजा पारेको
1325मा जुम्लाको के
अङ्ग्रेजले
के चल्ला भन्ने चल्लाबाट अनि नाम बौद्ध धर्म मान्थ्यो।
चल्लाबाट त्यसको नाम बौद्ध धर्म मान्थ्यो, त्यसले
अनि तिनले मल्ल राखेका अरे। चल्ला भनेको ठकुरी जुन मल्ल भनिन्छ त्यसलाई पहिला चल्ला भनिन्थ्यो अरे।
पछि चल्लाबाट
उनले चेन्ज गरेर मङ्गल
चल्ला जति सब मल्ल जति सबै चल्ला हुन्।
चल्ला भागेको बल्ल बल्ल पछि
अनि त्यसपछि त्यहाँबाट अनि तिनले चाहिँ उ गरेर यहाँ बनाएको अरे मन्दिर।
बल्ल बल्ल भाग्यो अनि बल्ल अरू जनताको भएको भने
मन्दिर चाहिँ राम्रो छ, सो गुड। तर पैसा लाग्दो रहेछ यहाँ आउँदा पनि, बुलबुले जाँदा पनि एभ्रिवेयर पैसा चाहिँ लाग्दो रहेछ। बिजनेस चाहिँ दह्रो भइरह।
So let's click some photos here. अनि त्यसपछि चाहिँ हामी अर्को डेस्टिनेसनमा जानेछौँ। यो सुर्खेत बजार। अब चाहिँ हामी जाँदैछौँ गुराँसे। हामी चाहिँ अहिले खाना खाने ठाउँमा आयौँ। म त्यो सुतिरहेको थिएँ कि, अनि त्यही भएर अनि भाइले चाहिँ उता जाउँ भन्दै थियो। कहाँ जाने? त्यो पुलिस स्टेसन हो त्यो।
कुन
ऊ त्यहाँ लेखेको थियो, त्यो पुलिस चौकी रहेछ कि ऊ त्यो। अनि बुवाले भन्नुहुन्छ उताको डाँडामा भनेर। अब हामी यहाँ खाना खाने। बुवा यहाँ लोकल कुखुरा बँदेल अरे। बुवाले मम्मीले बँदेल हेर्न आइसक्यो। खै बँदेल ओरिजिनल हो रे? ओरिजिनल हुँदो त अर्ग्यानिक भन्नु न कस्तो।
आएको उठेन नयाँ मकै सायद ऊ
खोइ त बाजेको त।
खाना पनि
सो हाम्रो चाहिँ खाना आइसक्यो। भात बनाउने टाइम लाग्छ भनेर हामीले चाहिँ भुजा र लोकल कुखुरा अर्डर गरेको। बुवा चाहिँ खाँदै हुनुहुन्छ, हामी सबै खाँदै, बाजे चाहिँ दही चिरा खाँदै। हाम्रो मम्मी टेस्ट गरेर भन्नु त कस्तो बन्यो ह। बुवा कस्तो लाग्यो तपाईँलाई? बुवाले पहिला नै खाइसक्नु भएको, त्यही भएर बुवालाई राम्रो लाग्यो अरे। मम्मीलाई मिठो। The view हामी बसेको ठाउँ यो हो। And now we are going. हामी जाने चाहिँ ओ त्यो डाँडामाथि हो अरे, त्यो डाँडामा हो अरे भन्नुहुन्छ। त्यो डाँडातिर कतातिर हो भन्नुभयो। I'm not sure. Let's go है। मान्छेहरूले पुरै लाली गुराँस टिप्दै लाँदै गरेछन् यहाँबाट। Look at this. Lali Guras भनेको हाम्रो नेपालीहरूको राष्ट्रिय फुल हो, नेसनल फ्लावर अफ नेपाल।
त्यहाँ माथि गएर टिप्न सजिलो हुन्छ बरु।
अनि यो चाहिँ दबाई हुन्छ भन्छन्। दबाई चाहिँ अहिलेसम्म मैले सुनेको हिसाबले चाहिँ माछाको हड्डी घाँटीमा अड्क्यो भने त्यो खायो भने हुन्छ अरे। Okay, this is so good.
त्यहाँ फुटेको
Look at this. अहिले त मौसम चेन्ज भयो।
यिनीहरू 0.5मा बनाउँछ।
मामामा कति धेरै फुलेको के भगवान्।
यो सबै फुले टिपेको
अझै फुलेको भए त झन् राम्रो हुन्थ्यो। ओ my God, फुलेको। त्यो अङ्कलले लट्ठी लिएर झान ल।
चढेर त सेतै बनाएको
जहिले गुराँसे आइपुग्यौँ। यो चाहिँ गुराँसे भन्दा नि अलिकति अगाडि आइपुग्यौँ।
भइको बाजे उता माथि नै टिपौँला।
त्यो लास्ट स्टप अरे त्यो होटलनिर। अनि यता चाहिँ पुरै दैलेख छ अरे। अनि हामी चाहिँ गुराँसेभन्दा अलिकति यता आयौँ। बुवाले दैलेख देखाइदिन्छ भने चाहिँ दैलेख देखिँदो रहेछ, त्यही भएर हामी यहाँसम्म आयौँ।
नआउनु पर्ने हामी
अब यहाँबाट चाहिँ यति धेरै गुराँस फुल्यो, यति धेरै गुराँस फुल्यो। अनि यहाँ चाहिँ लास्ट टाइम एक वर्ष अगाडि हो कि 2 वर्ष अगाडि चाहिँ हिउँ परेको थियो अरे यो डाँडामा।
ठ्याक्कै माथि बसेर फोटो खिच्नु
अनि एकदम चिसो छ यहाँको मौसम चाहिँ। अनि त्यतातिर त घाम पनि लागेन, त्यतातिर त पुरै अँध्यारो अँध्यारो।
डाँडैभरि फुल फुले भन्छ त खै त
घाम लगाएर त
यहाँ त पुरा गुराँस टिप्दै पुरा बाटोमा पुरा फालिरहन्। त्यो टिकटक के अरे भिडियोको लागि मात्रै उ गरे जस्तो।
तल
त्यस्तो नगरिदिनु होला कृपया।
जुत्ता नचर है, न त जुत्ता खोलेर आउनुहोस्।
लानु मन छ भने राम्रोसँग लानु होला, त्यो बाटोभरि त्यो फालेर हिँड्ने काम नगर्नु होला भन्न चाहन्छु।
जुत्ता
सबैजनाले त्यहाँ गुराँस टिप्दै गइरहनु भयो। यस्तो छ यो मौसम, चिसो चिसो भयो कि।
खोइ यहाँ सिस्नो।
ऊ त्यो सिस्नो टिप्दैछन्।
त्यत्रो बुटन चिज।
यो हो गुराँस।
यो काफलको बुट्टा अरे यो चाहिँ बुवा मम्मी चाहिँ के गर्नु मलाई थाहा छैन।
निस्क्यौँ बाटो हेर्दै हेर्दै जाऊँ, त्यही बाटोमा टिपौँ कति।
तल जाऊँ भनेको यहाँ गुराँस फुलेको त्यो गुराँस टिप्न गएको अरे है। हामी जाँदैछौँ। यहाँ सिस्नो पनि फल्यो भन्दै हुनुहुन्छ बाजेले फेरि मम्मी त्यो त्यहाँभरि सिस्नो छ ऊ। अनि यहाँ पनि यहाँ गुराँसको फुल टिपेर यो फुल टिप्ने तर्खरमा छ। यहाँ टिप्न चाहिँ मिल्दैन तर। र म तेरो हातभन्दा मेरो हात गलको। बुवाले मम्मीलाई बिहा गर्ने बेला म तिमीलाई जुन तारा फुल टिपेर ल्याउँछु भन्नुभएको थियो क्या है। अनि यहाँ फुल टिप्न अलिक सकिरहेको थिएनौँ कि, एकदमै मौसम भन्दा नि त्यो अलिक टाढा टाढा थियो, सबैले टिपेको भएर हाम्रो बुवा त रुखमा चढेर फुल पनि टिपेर ल्याइसक्नु भएछ। Look at him. यो चाहिँ बाजेले कहाँबाट खोजेर ल्याइदिनु भएको, मम्मीले नि अलि ल्याउनु भएको थियो। Let's go, let's go. ठाउँको नाम गुराँसे त त्यतिकै भएको होइन रहेछ क्या। यहाँ यति धेरै गुराँस छ, यति धेरै गुराँस छ ठाउँ ठाउँमा। अहिले सायद भर्खर फुल्दै गरेको भएर होला, सानो सानो गुराँस मात्रै छ। अनि यस्तो रमाइलो रहेछ है। अनि पहाडहरू देखियो, अनि रमाइलो छ त्यो ठाउँहरू। यो चाहिँ एकदमै गुराँस फुलहरू फुलेको छ ठाउँ ठाउँमा। And this is so good. I am so happy guys. Look at the view. राम्रोसँग देखेछ भने तर यस्तो राम्रो पहाडहरू छ नि पछाडि।
तर यहाँ चाहिँ घाम लागेको छैन, त्यही भएर चाहिँ अलि राम्रोसँग देखाउनु मिलेको छैन। हाम्रो भाइ चाहिँ एस्थेटिक फोटो हान्दै हुनुहुन्छ। बाजे पनि बुवाले गाडीमा जाउँ भन्नु थियो, बाजे नि पछि पछि आउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडिसम्म हिँड्दै जाँदैछौँ। Let's go.
यहाँबाट चाहिँ अब दैलेख स्टार्ट भयो।
उतै भेट्दैछ क्या यहाँ, कसले हाने फालेर चाहिँ बाजे समात्नु है, म भाँच्छु तपाईँ समात्नु है।
ल ल
ल ल
त्यो पुग्न झ्याउ लाएर फालिदियो होला राम्रो राम्रो राखेर।
खै यस्तो डाँठै निकालेर ल्याउँछ अनि बाटोमा भेटेको क्या पनि।
अनि
कति गुलियो छ यो हेर्न, यो पाटमा लगाएको छ नि,
रस होइन।
ल बाजे फालिदिउँ यसलाई,
यति गुलियो। अन्त
पर्दैन होला।
ल सक्सेसफुल। पछाडि राखिदिनु बाजे,
सिट यार, कपडै फोहोर भयो मेरो त।
फालिदिनु फालिदिनु, छोड्दैन छोड्दैन गइहाल्छ।
दाउराले बुवाको गाडी फोहोर नफालिदिनु सबै त, त्यही फालिदिनु, पछि पछि म लाने हो।
ए
बाजेलाई लिन गएको रे त्यो। आमामा प्रिन्स ट्रिटमेन्ट बाजेलाई, तर बाजे आउनुहुन्न रे। हामी चाहिँ यहाँ फोटो खिच्दा झरेको। हामी आइपुग्यौँ सल्लाहघारी, सुर्खेतको सल्लाहघारी। हामी अहिले भेरीको ब्रिज क्रस गयौँ। छिन्चुको बजार, यो चाहिँ छिन्चुको बजार हो, ठुलो छ। यहाँ हरे आइपुग्यौँ, यो चाहिँ हरेको सानो बजार हो। यता पुरै बजार लागेको हुन्छ।
यी ऊ खोलेछ भन्थ्यो।
खोले आइपुग्यौँ बबईमा। आइपुग्यौँ कोलपुरको चौराहामा। हामी चाहिँ अहिले फ्रेङ्की खाँदैछौँ। अनि मम्मीलाई र बुवालाई चाहिँ घर लिएर गइदिन्छौँ, अनि बाजे चाहिँ घर गएर रोटी खानु भन्दा त्यति भएर। अनि हामी चाहिँ अब यहाँबाट सबै चिज प्याक गर्न पठाउँछौँ। यति खाएर हामी चाहिँ घर गएर चाहिँ बर्गर खान्छौँ। अनि आज धेरै This is the burger I'm gonna eat now. Let's eat burger now. This is the burger. त्यहाँको बर्गर मैले पहिले नै खाइसकेको छु। You can see यो मासु, प्याडी, यस्तरी प्याजहरू सबै हालेको छ। बर्गर डन्डा चाहिँ निकालिदिउँ। अनि त्यसपछि बनाउन त त्यसपछि एउटा कहिले पनि बर्गरलाई यसरी खानुहुन्न र यसरी खानुपर्छ उल्टो मुखी, किनभनेपछि खान सजिलो हुन्छ अरे। Let's eat. त्यो तल आन्टीले बनाउनु भएको खिर अरे। अनि त्यसपछि खान्छु थोरै। अनि आजको लागि चाहिँ यति नै, मेरो ब्लग चाहिँ यति नै हुन्छ आजको लागि। के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि thank you so much for watching, take care, bye. Cookie bye गर।